ओम शनिश्चराय नमः। भोलिदेखि तपाईमा शनि ग्रहले पीडा दिइरहेको छ, शनि ग्रहले विभिन्न काम कारोबारहरूमा बाधा अडचन भइरहेका छन्, त्यसको निर्मूल पार्ने एउटा अचुक उपाय गर्ने एउटा अत्यन्त पुण्य पवित्र दिनको प्रारम्भ भएको छ, जुन शनि जयन्ती, जुन जेठ कृष्ण पक्षको जुन अमावास्या तिथि हो। यस दिनमा नै शनिको जन्म दिवस अथवा शनि जयन्ती भनेर पनि यसमा विशेष गरेर हाम्रो धर्मशास्त्रहरूमा यसको वर्णन गरिएको छ र जुन जेठको 24 गते पर्न गएको छ र यो दिन हजुरले विशेष गरेर शनिको अपार कृपा प्राप्तिको निमित्त तपाईहरूले के कस्ता कार्यहरू गरेर शनिबाट अपार कृपा प्राप्त गर्न सक्नुहुन्छ भन्ने विविध चर्चा परिचर्चा र अमावास्या पनि परेको छ र अमावास्याको दिनमा के कस्ता कार्यहरू गर्ने र पितृहरूको पनि आशीर्वाद प्राप्त गर्न सकिन्छ भन्ने जस्ता आदि विविध प्रस्तुति ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र यदि तपाईँ यो आध्यात्मिक ज्योतिष परिवारसँग पहिलो पटक जोडिनु भएको, भिडियोलाई पहिलो पटक प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर र साथै भिडियोलाई पनि लाइक गर्न पनि नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै र शनिबाट पीडित भएका जुन 81 साललाई फलीभूत बनाउने अथवा 21 सालमा जीवनलाई समृद्धि बनाउने रोकिएका काम कारोबारहरूलाई निरन्तरता दिने र कुनै पनि कार्यहरूमा रोकावट भइरहेको छ, रोकावट भएका कार्यहरूलाई पुनः सुचारू गर्नको निमित्त, जीवनहरूमा न्याय प्राप्तिको निमित्त, जीवनहरूमा धन सम्पत्ति र वैभव प्राप्तिको निमित्त शनि ग्रहको कृपा हुनु तपाईँको जीवनमा अत्यावश्यक पनि रहेको छ। यो कुराहरू हामी प्रस्तुति पछि गर्दै जानेछौँ र हामीले पहिले पञ्चाङ्ग तिथि मितितिर जाउँ, के कस्तो कुन तिथि कुन मिति रहेको छ। जुन 2081 साल जेठको 24 गते बिहिबारको दिन अमावास्या तिथि 18 अथवा 6 बजेर 3 मिनटसम्म अमावास्या र पश्चात प्रतिपदा तिथिको आगमन हुनेछ भने नक्षत्र रहेको छ हाम्रो रोहिणी नक्षत्र 8 बजेर 42 मिनटसम्म पश्चात भने कीर्ति मृगशिरा नक्षत्रको आगमन हुनेछ र हाम्रो योग रहेको छ धृति नाम गरिएको जुन 11 बजेर 1 मिनटसम्म पश्चात सौभाग्य नाम गरिएको योगको आगमन हुनेछ भने राम्रो जुन करण रहेको छ चतुष्पाद नाम गरिएको करण 6 बजेर 42 मिनटसम्म रहनेछ, पश्चात नागकरणको आगमन हुनेछ भने सूर्य र चन्द्रमाबाट बनेको योगको नाम रहेको छ उत्पाद नाम गरिएको योग भने जुन हाम्रो यो दिन भने चन्द्रमा वृष राशिमा नै परिभ्रमण गर्नेछन् र हाम्रो दिनमान रहेको छ 13 घण्टा 46 मिनट भने हाम्रो प्रातःकालीन समयमा 5 बजेर 10 मिनटमा सूर्योदय हुनेछन् भने सायंकालीन सत्रमा 6 बजेर 56 मिनटमा सूर्यास्त हुनेछन् र हाम्रो तदनुसार भन्ने हो भने 6 जुन 2024 बिहिबारको दिन जुन औँसी तिथि, जुन औँसी श्राद्ध गर्नेहरूको निमित्त पनि यो दिन नै रहेको छ। निसी बार्ने, हलो बार्ने दिन पनि यो दिन रहेको छ। वट सावित्री व्रत र शनि जयन्ती यति दिवसहरूले परिपूर्णता प्राप्त भएको यो अत्यन्तै पुण्य र पवित्र दिन यो जुन जेठको 24 गतेको छ। यो दिनमा भने अवश्यमेव तपाईले शनिदेवको कृपा प्राप्तिको निमित्त तपाई काम गरिरहनु भएको छ, कामहरूबाट अवजस प्राप्त गरिरहनु भएको छ अथवा त्यहाँबाट हजुरले पाउनुपर्ने प्रतिफलहरू हजुरले प्राप्त गर्न सक्नु भएको छैन भनेपछि तपाईले यो दिन भने व्रत अवश्यमेव गरेर शनिदेवको व्रत उपासना गरेर शनिदेवलाई विभिन्न प्रकारका वस्तुहरू, कालो वस्तुहरू लिएर भगवानलाई समर्पित अथवा शनिदेवलाई अर्पित गर्न सक्नुभयो भने शनिदेवको अपार कृपाद्वारा तपाईको घरमा सुख शान्ति समृद्धि र शरीरमा भएका रोग दुःख दारिद्र्यहरू पनि हरण भएर जाने भन्ने कुराहरू हाम्रो धर्मशास्त्रहरूमा नै बताइएको छ। र सबैभन्दा शनिले हाम्रो जीवनहरूमा के के प्राप्ति गर्दछन् त, जुन 2081 सालमा जुन शनिबाट पीडित भएका पाँचवटा राशि रहेका छन्, जसमा रहेका छन् कर्कट राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशि। कर्कट राशि हुने व्यक्तिहरूको निमित्त भने शनिको ढैया रहेको छ भने र वृश्चिक राशि हुने व्यक्तिहरूको निमित्त पनि शनिको ढैया यो रहेको छ भने मकर, कुम्भ र मीन राशि हुने व्यक्तिहरूको निमित्त शनिको आद्य साढे साती, मध्य साढे साती र अन्त्य साढे साती। क्रमैशः मीन राशि हुने व्यक्तिहरूको निमित्त शनिको आद्य साढे साती, कुम्भ राशि हुने व्यक्तिहरूको निमित्त शनिको मध्य साढे साती र मकर राशि हुने व्यक्तिहरूको निमित्त शनिको अन्त्य साढे साती रहेको छ। विशेष गरेर यी पाँच राशि भएका व्यक्तिहरूले अचुक उपाय अथवा यो शनिदेवलाई यी कालो वस्तुहरू, शनिदेवलाई कालो तिलहरू र शनिदेवलाई यदि तेलद्वारा स्नान गराउन सक्नुभयो अथवा शनिदान कुनै पनि वस्तुहरू आफ्नो हस्तद्वारा हातद्वारा दान गर्न सक्नुभयो भने अवश्यमेव तपाईँको निमित्त अत्यधिक शरीरहरूमा आरोग्यता र मान पदप्रतिष्ठाहरू र सम्मानहरू अवश्यमेव प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले जीवनहरूमा शनि ग्रहबाट हामीलाई धेरै प्रकारका सुख सुविधाहरू शनि ग्रहबाट हामीलाई प्राप्त हुने गर्दछन्। जुन हाम्रो हुन सक्छ सरकारी क्षेत्रहरूको सेक्टरहरूमा पनि विशेष गरेर शनिको कृपा नै नभएसम्म हामीले सरकारी क्षेत्रहरूमा पनि हामी पूर्ण रूपमा सफल बन्न हामी सक्दैनौँ। हामीले जीवनहरूमा जुन छिट्टै प्रगति गर्नको लागि, छिट्टै धन सम्पत्तिहरू प्राप्ति गर्नको लागि पनि शनिको विशेष गरेर कृपा रहनु आवश्यक रहने गर्दछ। जसको कारणले गर्दा बार बार धनहरू नाश भएर जानु, कुनै पनि मुद्दा मामिला झै झमेलाहरू आइपर्नु र झुटा आरोपहरू लाग्नु, धन खर्च भएर जानु र शरीरहरूमा रोगले च्याप्नु भनेपछि विशेष गरेर शनिका प्रभाव रहने गर्दछन्। त्यसैले गर्दा शनिबाट शनिलाई न्यायाधीश भनेर पनि ग्रहहरूमा न्यायाधीशको संज्ञा पनि शनि ग्रहलाई दिएको छ। र त्यसैले गर्दा कुनै पनि व्यक्तिहरूमाथि अन्याय र अत्याचारहरू हजुरले गर्दै जानुभयो भने शनिको अपार कृपा प्राप्त गर्ने ठाउँहरूमा शनिको अपार कृपा त प्राप्त गर्नुहुन्छ, तर दुख दारिद्र्यले पूर्णता प्राप्त हुने गर्दछ। तपाईले अरूलाई जसरी सताउनु भएको छ त्यसै गरेर ग्रह गोचरीय हिसाबले तपाईलाई पनि शनि ग्रहले अवश्यमेव पीडा भने अवश्यमेव दिने गर्दछन्। त्यसैले गर्दा सबैप्रति समभाव राख्नुहोस्, कसैलाई तलमाथि अथवा सानो ठुलो भनेर कसैलाई पनि हेपचेप गर्ने कामहरू कहिल्यै पनि नगर्नुहोस्, कसैको चित्त र मनहरूलाई पनि कहिल्यै नदुखाउनुहोस् यदि शनि ग्रहबाट शुभफल प्राप्त गर्न चाहनुहुन्छ भने। र साथसाथै तपाईको यदि जन्मकुण्डलीमा शनि 8औं स्थानमा, 12औं स्थानमा अथवा 4औं स्थानमा गएर बसेको छ अथवा गोचर बसे कुनै पनि 6, 8, 12 स्थानमा गएर बसेको छ अथवा जन्मकुण्डलीमा शनि र सूर्य सँगसँगै गएर बसेका छन् भने पनि विशेष गरेर तपाईहरूलाई यो समयमा झुटा आरोपहरू लाग्ने, आत्मसम्मानहरूमा पनि कमी भएको, घर परिवारहरूमा पनि कलह भइरहने, झै झमेला भइरहने जस्ता आदि विविध कुराहरू तपाईहरूले भोग्नुपर्ने हुन्छ। र त्यसै कारणले गर्दा शनिबाट यस्ता पीडाहरूबाट निवृत्ति प्राप्तिको निमित्त तपाईले विशेष गरेर जुन जेठको 24 गते जुन शनि जयन्तीको दिनमा अवश्यमेव शनिलाई फूल अक्षत चन्दनहरूले कालो विशेष गरेर रातो कुनै पनि वस्तुहरूको प्रयोग नगर्नुहोला, रातो फूल पनि प्रयोग नगर्नुहोला, पाइन्छ भने निलो फूललाई भगवान अथवा शनिदेवलाई चढाउनुहोला र जल चढाउनुहोला। र त्यस्तै गरेर सरसौंको तेल, चमेलीको तेलद्वारा शनिदेवलाई स्नान गर्नुभयो भने पनि शनिदेव प्रसन्नता प्राप्त हुनेछन्। जस्तै गरेर तपाईको जन्मको शनि यदि राम्रो छ भने तपाईले व्रत अवश्यमेव गर्नु नै पर्ने हुन्छ। र व्रत गरेपछि यदि हाम्रो के थाहा कि हामीले कुनै पनि व्यक्तिहरूलाई कुनै योग्य ज्योतिषहरूलाई देखाएका छौँ र हाम्रो जन्मकुण्डली देखाएका छैनौँ भने अवश्यमेव यो दिन भने व्रत अवश्यमेव गर्नुहोस्, जसको कारणले गर्दा हामीले आकस्मिक लाभ हुनबाट पनि कुनै पनि कारणबाट हामीले रोकिएका छौँ भने हामीले आकस्मिक लाभ पनि प्राप्त हुने गर्दछ र हाम्रो कार्यसिद्धि हुने पनि योगहरू पनि बन्दछ। हाम्रो मान पद प्रतिष्ठाहरू र आर्थिक सम्पन्नता प्राप्ति हुने पनि योगहरू हामीले व्रत बसे पश्चात शनिको कृपा प्राप्त भएपछि हामीलाई रहने गर्दछ। र कर्मिक रूपमा शारीरिक हिसाबले सुधार हुँदै जानु, शरीरमा कुनै पनि प्रकारका रोग व्याधिहरू थिए भने ती पनि बिस्तारै निर्मूल भएर हाम्रो शरीरहरूमा कर्मिक रूपमा सुधारे अथवा शारीरिक सुदृढता हुन पनि जाने गर्दछ। र हाम्रो कुनै पनि लक्ष्य प्राप्तिको निमित्त कुनै पनि कार्यहरू गर्न गइरहेका थियौँ, त्यहाँबाट हामी लक्ष्य अनुरूप पुग्न सकेका थिएनौँ भने पनि शनिको कृपाद्वारा हामीले लक्ष्य अनुरूप पनि पुग्न सक्ने प्रेरणा भने शनिदेवको कृपाद्वारा अवश्यमेव मिल्नेछ। यदि हाम्रो जन्मको शनि अरिष्ट भएको छ अथवा जन्मको शनि नराम्रो भएर बसेको छ, अरिष्ट स्थान नीच राशिमा गएर बसेको छ अथवा 6, 8, 12 भावमा गएर बसेको छ भने यसले अवश्यमेव तपाईहरूलाई पीडा भने अवश्यमेव थपेर जाने गर्दछ, जसको कारणले गर्दा अपव्यय हुनु, अनावश्यक खर्च भएर जाने योगहरू पनि तपाईहरूको निमित्त बनाइदिनेछ। र कुनै पनि कार्यहरूमा विलम्बता हुने कामहरू पनि अवश्यमेव हुन सक्छ। एक दिन हुने कामलाई 5 दिन तपाईहरूलाई विलम्बता बनाइदिने, त्यहाँबाट पनि तपाईलाई दिगदारीपनहरू पनि अवश्यमेव रहने गर्दछ। मान प्रतिष्ठाहरूमा पनि आघात हुने गर्दछ, मान सम्मानहरूमा पनि आघात अथवा आँच आउने कामहरू अवश्यमेव रहनेछ। मानसिक अशान्तिहरू, किनकि जुनसुकै कार्यहरू गर्दाखेरि पनि जुन सोचेर कुनै पनि मनोकामना लिएर कुनै ठाउँहरूमा गएको छ भने त्यो कार्य भएपछि मन प्रसन्नता प्राप्त हुने हो र कार्यहरूमा विलम्बता भइरहेको छ, शरीरमा दुःख कष्टहरू अपव्यय भइरहेको छ भने अवश्यमेव मनहरू विचलित अथवा अशान्ति अवश्यमेव रहने गर्दछ। र पशु चौपायाहरूमा पनि विशेष गरेर यसको विशेष गरेर प्रभाव पर्ने गर्दछ। यदि जन्मको शनि अरिष्ट भएर बसेको छ र यिनीहरूमा यी 5वटा राशि भएका व्यक्ति यदि हुनुहुन्छ भने जुन घर परिवारहरूमा पनि पशु चौपायाहरूमा पनि हानि यसले भने अवश्यमेव गर्दछ। र यी जुन मान सम्मान अपव्यय जुन पशुपक्षीहरूबाट लाभ प्राप्तिको निमित्त पनि अवश्यमेव यो शनि जयन्तीको दिन व्रत अवश्य गरेर शनिदेवलाई कालो वस्तुहरू अर्पण गर्न सक्यौं भने पनि भगवानलाई अथवा शनिदेवलाई आफूमा भएका सम्पूर्ण भक्तिभावद्वारा प्रार्थना गर्न सक्यौं भने पनि अवश्यमेव शनिको कृपाहरू जीवनहरूमा अवश्य यो प्रदान गर्नेछ र जसको प्रभावको कारणले गर्दा कार्यहरूलाई शीघ्र अतिशीघ्रहरू हाम्रा परिपूर्णता प्राप्त हुने गर्दछन्, मनोइच्छित कामनाहरू हाम्रा परिपूर्णता प्राप्त हुने गर्दछन्। र त्यसैले गर्दा तपाई मेष राशिको हुनुहोस्, मीन राशिको हुनुहोस्, कुनै पनि फरक पर्दैन। तर भने अवश्यमेव जीवनहरूमा अपार वैभव, सुख, समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले भने अवश्यमेव यो 24 जुन जेठको 24 गते पर्न गइरहेको जुन अमावस्या तिथि र उसैमा पनि शनि जयन्ती र उसैमा वट सावित्री विवाह अथवा वट सावित्री परेको यो दिनमा अवश्यमेव तपाईले व्रत राख्नुहोस्। शिवजीको पनि मन्दिरहरूमा जानुहोस्, शिवजीलाई पनि जलहरू चढाउनुहोस्। जलहरू चढाए पश्चात पनि शिवजी र शिवजीको कृपा, शिवजीले नै दिएको एउटा आशीर्वादले गर्दा शनिले हामीलाई एउटा न्यायमा बाँधिरहेका छन्, हामीले न्याय अन्याय छुट्याउने काम गरिरहेका छन् भने उनलाई जुन भारे कार्यभार सुम्पिने देवता हुन् उनलाई भोलेनाथलाई पनि यसो जल अक्षत फुलपाती चन्दन अक्षताहरू बेलपत्रहरूले पूजा गर्न भने अवश्यमेव नभुल्नु होला भन्ने बिन्ती गर्दै यो अमूल्य समयहरूलाई, यो अमूल्य दिनलाई, यो 24 गतेको दिनलाई तपाईहरूले कुनै पनि कारणवश व्रत वर्णमा नछुड्नुहोला, नभुल्नुहोला भन्ने कुराहरू तपाई समक्ष अवगत गराउँदै अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।